हेलो साथीहरू, नमस्ते। आज चाहिँ मैले यो हप्ता नेप्से कस्तो रह्यो र आउने हप्ताहरूमा अबका दिनहरूमा कस्तो रहन सक्ला भन्ने कुरा विकली हिसाबमा एनालाइज गरेर हजुरहरूको बिचमा लिएर आइदिएको छु, जुन चाहिँ तपाईहरुलाई मनपर्छ भन्ने विश्वास लिएको छु। जो साथीहरू नयाँ जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, ताकि मलाई पनि भोलिका दिनमा फेरि कन्टिन्युएसनको लागि मोटिभेसन मिलोस्। र जो साथीहरू पुरानो हुनुहुन्छ, जो साथीहरू नयाँ हुनुहुन्छ, सबैजनाले तपाईहरुको केही सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला। लाइक कमेन्ट मिल्छ भने सेयर पनि गरेर हौसला प्रदान गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। र आज सुरु गरौँ अब हाम्रो नेप्से विकलीबाट है त। नेप्सेमा हामीले सरसर्ती हेर्छौँ भने हामी विकली चार्ट प्याटर्नबाट डेलीमा हामी केही दिन प्यानिक भयौँ, केही दिन हामीलाई अलिकति तलै जाला कि जस्तो भयो, तर पनि हामीले विकलीमा हेर्छौँ भने अझै पनि प्यानिक हुनुपर्ने कुनै कारणहरू नै देखिँदैन। हामी एकदम क्लियरली अप ट्रेन्डमा छौँ र त्यो कन्टिन्यू नै भइराखेको कुराहरू जान्न सक्दछौँ। हामीले यहाँबाट हेर्छौँ भने यहाँबाट गएको र्याली एउटा राम्रो करेक्सन आयो र त्यो करेक्सन पछि अहिलेसम्म अर्को नयाँ लो विकली बनाएको छैन। तपाईहरुले हेर्नुहुन्छ भने एउटा करेक्सन आयो, त्यसपछि माथि गयो, अनि त्यसपछि एउटा लो आयो, लो बन्यो, फेरि अप बन्यो, फेरि लो बनेको छ भनेपछि हायर हाई र लोअर हाईको श्रृङ्खला बनिराखेको छ भनेपछि हामी क्लियरली अप ट्रेन्डमा छौँ। यो चाहिँ हामीले एकदम कन्फिडेन्सका साथ भन्न सक्छौँ कि यो चाहिँ अप ट्रेन्डकै मार्केट हो भनेर, किनभने हामीले नयाँ हाई चाहिँ क्रिएट गरेका छौँ। यो हाईभन्दा यो हाई माथि छ हो, तर लो चाहिँ नयाँ बनाउन सकेका छैनौँ। लो बन्यो, त्यसपछि यो नयाँ हायर लो बन्यो, फेरि अर्को लो बन्यो, त्यो पनि हायर लो नै बनिरहेछ र यो ट्रेन्ड लाइनलाई चाहिँ क्लियरली यसले राम्रोसँग सपोर्ट लिएको देख्न सकिन्छ। यो क्यान्डल विकली हिसाबमा एकदम तल आए पनि तर क्लोजिङको हिसाबले माथि यो ट्रेन्ड लाइनलाई नै सपोर्ट बनाउन पुगेको देखिन्छ र यो क्यान्डलले पनि सपोर्ट बनाएको छ। र समय पनि कस्तो छ भन्दा हामीले मसान्तको प्रेसर सकाएका छौँ र अबका दिनमा भनेको बढ्ने यात्रालाई नै हामी धेरै फोकस गर्न सक्दछौँ। त्यो भएको कारणले नै एकदम इम्पोर्टेन्ट ठाउँमा आएर फर्केको छ र मार्केट एकदम पोजिटिभ देखिएको छ। साथीहरू जो पनि हुनुहुन्छ, अब प्यानिक हुने दिन गइसके, जति हुनुभयो हुनुभयो। मैले तपाईहरुलाई डेली अपडेटहरूमा पनि भनेको छु कि घटेको बेलामा तपाईहरुले अब आफ्नो खरिदलाई चाहिँ प्रायोरिटी दिन सक्नुहुन्छ भनेर। सो विकली ट्रेन्डमा नेप्से हेर्दाखेरि पनि त्यही नै देखिन्छ। अब भोलिका दिनमा हामीलाई कहाँ रेसिस्टेन्ट फेस हुन सक्छ भन्दाखेरि तपाईहरुले अब एकचोटि यो ट्रेन्ड लाइनलाई यो जहाँ रेसिस्टेन्ट फेस गरेको छ यो आसपास हुनसक्छ, होइन भने यहाँबाट माथि जान्छ भने नि यो आसपासमा केही लेभलमा आउन सक्छ, तर यति ठुलो नआउन सक्छ। यो पोइन्टलाई सपोर्ट बनाउने गरी यो आसपासलाई सपोर्ट बनाउने गरी आउन सक्छ। त्यही हिसाबले आफ्नो ट्रेड सेटअपहरू बनाउनु होला। र अब हेरौँ हामीले सेक्टर वाइज कस्तो छ भनेर। ब्याङ्किङ सेक्टर हेर्छौँ भने हामीले धेरै माथि गएको छैन, यसले चाहिँ नयाँ लो बनाइराखेको, नयाँ हाई र नयाँ लो बनाइराखेको श्रृङ्खलालाई तोडेर अहिले चाहिँ इक्वल लो भन्दा पनि अझ माथि नै गएको छ। तर डेली बेसिसमा हेर्छौँ भने हामीले इक्वल लो बनाएको छ, तर विकली बेसिस हायर हाईको श्रृङ्खला सुरु हुनेछ ब्याङ्किङ सेक्टरमा। हामीले यहाँबाट ट्रेन्ड लाइनलाई हेर्छौँ भने पनि ठ्याक्कै यही ट्रेन्ड लाइनमै आएर यसले सपोर्ट लिएर माथि जाने क्रममा छ। भनेपछि विकली टाइम फ्रेममा हामीले ब्याङ्किङ सेक्टर हेर्छौँ भने नयाँ लो क्रिएट गर्यो होइन, लोवर लो बनाएन। अब यो विकलीमा चाहिँ एकदम विकलीको सिग्नलहरू चाहिँ एकदम स्ट्रङ हुन्छन् लङ टर्मको लागि, त्यस कारणले यसले नयाँ लो बनाएन, अब नयाँ हायर लो चाहिँ बनायो होइन। पहिला चाहिँ कस्तो थियो, लोवर लो बनाउँदै आएको थियो, नयाँ लोहरू क्रिएट गर्दै आएको थियो। अब अहिले चाहिँ यो श्रृङ्खलालाई स्टप गरेर यसले नयाँ हायर लो क्रिएट गरेको देख्न सकिन्छ। त्यस कारणले नै हामी यसमा पोजिटिभ हुन सकिन्छ। अब डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्क एकदम बुलिस सेन्टिमेन्टमै छ, यसले नयाँ हाई चाहिँ बनाउन सकेको छैन, इक्वल हाई बनाइराखेको छ, तर नयाँ लोहरू चाहिँ क्रिएट गर्न सकेको छैन, एकदम माथि माथि नै गइराखेको छ, यसले नयाँ लो बनाएको छैन, हायर लोकै श्रृङ्खलामा छ। अहिले पनि नयाँ लो बनाउन सकेन। यो लो बनाएपछि अर्को हायर लो बनायो, फेरि अर्को लो बनाउन आयो, त्यो पनि हायर लो नै भयो, फेरि अर्को अहिले बनेको लो पनि हायर लोमै छ। भनेपछि अब यहाँबाट जाँदाखेरि अब एकपल्ट जाँदाखेरि यसले यसलाई ब्रेकआउट दिने अथवा यहाँ दिन सकेन भने केही करेक्सन आएर फेरि ब्रेक यहाँबाट फेरि यस्तो भएर यो कुनै पनि जोनबाट माथि नै जान सक्ने सङ्केतहरूलाई चाहिँ यसले धेरै सम्भावना बोक्छ। त्यसकारणले यसमा पनि आत्तिनुपर्ने, डेभलपमेन्ट ब्याङ्कमा पनि आत्तिनुपर्ने कारणहरू छैनन्, हामीले राम्रो स्क्रिप्टहरूमा इन्ट्री गर्न सकिन्छ। त्यस्तै फाइनेन्स सेक्टर हेऱ्यौँ भने फाइनेन्स सेक्टर चाहिँ हामीले पहिलादेखि नै हेर्दैछौँ र यो चाहिँ नयाँ लो र नयाँ हायर, माफ गर्नुहोला, हायर लो र लोवर लो बनाउँदै आइराखेकोमा अहिले इक्वल लो बनाएको छ। अझ यसलाई हामीले विकली बेसिसमा क्लोजिङको बेसिसमा हेर्छौँ भने त यसले नयाँ लो नै क्रिएट गरेको छ भनेपछि यहाँबाट जाँदाखेरि हामीले चाहिँ यसलाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। यसले जाँदाखेरि यो जोन यो भनेको 2995 अथवा यो माथिबाट आएको ट्रेन लाइन र यो यताको यो जोनको आसपासमा कुनै पनि जोनमा यो जोनहरूमा चाहिँ रेसिस्टेन्स फेस गर्न सक्छ। त्यतिखेर चाहिँ तपाईँहरू एक लेभलमा निस्किने अनि यसले फेरि नयाँ हायर लो बनायो भने चाहिँ त्यो हायर लोमा इन्ट्री गर्नुभयो भने राम्रो हुन्छ। नत्र यो जोनमा चाहिँ एकपल्ट तपाईँहरूले यदि नेगेटिभ क्यान्डलहरू फर्मेसन डेली बेसिसमा नेगेटिभ क्यान्डलहरू फर्मेसन हुन्छन्, माथिल्लो प्राइसलाई रिजेक्सन गर्न थाल्छ भने एक लेभलमा निस्किनुहोस् र फेरि पछिल्लो सेटअप कहाँ बन्छ त्यहाँ इन्ट्री गर्नुभयो भने राम्रो हुन्छ। होइन यसलाई ब्रेकआउट दियो भने ब्रेकआउट गरेर रिटेस्टमा छिर्नुभयो भने राम्रो हुनसक्छ। त्यस कारणले अहिले नै यसले चाहिँ अप ट्रेन्ड समातिहाल्छ भन्न सकिँदैन है त। यसले अब माथि गएर तल झर्दाखेरि कस्तो रङ रूप देखाउँछ त्यसपछि मात्र भन्न सकिन्छ। अहिले यहाँबाट माथि गइहाल्यो भने पनि यसको रेसिस्टहरू चाहिँ एकदम स्ट्रङ रेसिस्टेन्टहरू माथि बसिरहेछन्। त्यसपछि अर्को होटेल सेक्टर हेर्छौँ भने होटेल सेक्टरले नयाँ हाई बनाउन सकेको छैन, नयाँ लोवर हाई मात्र क्रिएट गरेको छ। यो हाई पछि यो हाई बनायो, त्यसपछि अहिलेको हाई पनि माथि बनाउन सकेन, तलै बनायो भनेपछि लोवर हाईहरू क्रिएट गरेको छ, नयाँ लो चाहिँ बनाउन सकेको छैन। भनेपछि अब यहाँबाट फर्किँदाखेरि अब हामीले यसलाई क्लियरली वाच गर्ने भनेको पहिलादेखि नै अब नयाँ हाई बनाउन नसकेको र हायर लो बनाइराखेको कारणले अब यहाँबाट मार्केट माथि जाँदा यहाँ मल्टिपल रेसिस्टेन्ट ट्रेन्ड लाइनको रेसिस्टेन्ट पनि भएको कारणले यहाँबाट आए तल झरेर यसरी माथि जान सक्छ कि सक्दैन त्यो हेर्नु पर्यो। त्यस कारणले यो जोनको आसपासमा नेगेटिभ क्यान्डलहरू फर्मेसन भयो भने यहाँ चाहिँ निस्किनु पर्यो हामी, होइन? अथवा यसरी तलतिर आउन पनि सक्छ, जे पनि हुनसक्छ, भन्न सकिँदैन यही भनेर। अनि तर होइन यहाँबाट जाँदाखेरि यसरी माथि गयो, यसलाई ब्रेकआउट दियो र रिटेस्ट गर्न आएर माथि गयो भने चाहिँ यसलाई चाहिँ दिगो रूपमा हेर्न सकिन्छ। त्यस कारणले तपाईँहरूले यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिन्छ कि दिँदैन क्लोजिङ बेसिसमा त्यो कुराहरूलाई ध्यान दिनु होला। होइन भने यहाँबाट तल आउन सक्छ, यो जोनमा जाँदाखेरि तपाईँहरू निस्किनु पर्ने हुन्छ है त। त्यसै गरी अर्को हाइड्रो पावर सेक्टर हेर्छौँ भने हाइड्रो पावर सेक्टर एकदम राम्रो बुलिस जो उसमा छ। हामीले यो ट्रेन्ड लाइनलाई ब्रेक डाउन दिएपछि हामी जो सर्ट टर्मका खेलाडीहरू हुनुहुन्थ्यो, जो सर्ट टर्मको लागि ट्रेड गरिराख्नु भएको थियो, उहाँहरू यहाँबाट प्रफिट बुक गर्नुभयो अथवा लस बुक गर्नुभयो, निस्किनुभयो। त्यसपछि अहिले सेटअप भनेको यो हामी चाहिँ स्ट्रङ सपोर्ट जोन छ। र अर्को कुरा हेर्नुहुन्छ भने यो चाहिँ अप ट्रेन्डमा छ है। ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो, सर्ट टर्मको लागि हामी निस्क्यौँ, तर लङ टर्ममा हामी डाउ थ्योरीबाट हेर्छौँ भने एकदम हायर लो छ, हायर लो छ, higher low, higher low, higher low, यो पनि हायर लो भयो हो। त्यस कारणले नयाँ लो चाहिँ क्रिएट गरेको छैन। हामीले विकली टाइम फ्रेममा नयाँ लो क्रिएट नगरेपछि अब यो पनि अहिले नयाँ लो चाहिँ भएन होइन, हायर लो नै क्रिएट भएको छ भनेपछि यसमा भोलिका दिनमा अब यहाँबाट जाँदाखेरि माथि नै जाने सम्भावना हुन्छ। अब यसको सम्भावना चाहिँ कस्तो, नयाँ लोअर हाई बनाएको भए चाहिँ हामी तलतिरको पोसिबिलिटी हेर्थ्यौँ भने अब यसले नयाँ लो पनि क्रिएट गरेन भनेपछि अब यहाँबाट यदि यहाँ रेसिस्टेन्स फेस गरिहाल्यो भने नि यो आसपासबाट माथि जान सक्छ, होइन सिधै गयो भने गइहाल्यो, फेरि रिटेस्टको लागि आउन सक्ने हुन्छ। त्यसरी चाहिँ तपाईँहरूले हेर्नु होला। अब इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर एकदम बुलिस लयमा छ, यसले नयाँ लो क्रिएट गरेको छैन। यहाँ नयाँ लो क्रिएट गरे पनि यही ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट बनाएर फर्केको छ र अहिले पनि यही ट्रेन्ड लाइनलाई नै सपोर्ट बनाएर नयाँ हायर लो बनाएर माथि जाँदैछ भनेपछि हामी यसमा एकदम बुलिस हुन सक्छौँ। मैले तपाईँहरूलाई डेली अपडेटमा पनि भनेको छु कि इन्भेस्टमेन्ट सेक्टरका स्टकहरू राम्रो सेटअप बनेकामा तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ भनेर मैले एउटा भिडियो नै डेडिकेटेड भिडियो पनि बनाइदिएको छु कि कुन स्टकहरू कस्तो ठाउँमा छन् भनेर तपाईँहरूलाई मैले एनालाइज गरेर सबै स्टकहरूको इन्भेस्टमेन्ट सेक्टरको स्टकहरूको भिडियो पनि बनाइदिएको छु। यो अघिल्लो हप्ता तपाईँहरूले अझै पनि गएर हेर्न सक्नुहुन्छ। त्यस्तै लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने लाइफ इन्सुरेन्स पनि यो करेक्सन पछि अहिले अप ट्रेन्डमै छ।
हायर हाई र हायर लोको श्रृङ्खलामा छ भनेपछि यसमा पनि हामी एकदम पोजिटिभ हुन सक्छौँ। अहिले पनि नयाँ लो बनाउन आएन, हायर लो नै बनाएर यहाँबाट फर्किने क्रममा छ भनेपछि लाइफ इन्सुरेन्सका स्टकहरूमा पनि हामी पोजिटिभ हुन सक्छौँ। जुन स्टकहरू राम्रो जोनमा छन् तिनीहरूमा तपाईँहरूले हेरेर राम्रो स्टकहरूमा इन्ट्री हुन सक्नुहुन्छ है त। सबैमा होइन, राम्रो राम्रो खालको स्टकहरूमा। यसले चाहिँ ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन दिएको रहेछ, तर पनि हामी यो डाओ थ्योरी अनुसार चाहिँ पोजिटिभ हुन सकिन्छ। कहिलेकाहीँ ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिए पनि डाओ थ्योरीमा हामीले यो बुलिस राउन्जेल चाहिँ हामी वेट गर्न सकिन्छ र माथि नै केही सम्भावनाहरूलाई हेर्न सकिन्छ। त्यस्तै म्यानुफ्याक्चरिङ सेक्टरमा एकदम बुलिस सेन्टिमेन्टमा छ। यो विकली टाइम फ्रेममा यो ट्रेन्ड लाइनलाई एकदम राम्रो सपोर्ट बनाएर माथि जाने क्रममा छ भनेपछि अहिले पनि अब माथि जान्छ। यहाँबाट अहिले नयाँ लोहरू नै बनाएको छैन, हायर लो कै श्रृङ्खलामा छ र हायर हाईकै श्रृङ्खलामा छ भनेपछि अब पनि हामी यहाँबाट पनि पोजिटिभ नै हुन सक्छौँ। अब म्यानुफ्याक्चरिङका स्टकहरूमा राम्रो सेटअप बनेका स्टकहरूमा तपाईँहरू ढुक्कले इन्ट्री गर्न सकिन्छ। माइक्रो फाइनेन्समा अलिकति यो ट्रेन्ड लाइन हेर्ने हो भने, माथिबाट हेर्ने हो भने नयाँ लो बनाएको छ, तर यहाँबाट हेर्दाखेरि चाहिँ नयाँ लो चाहिँ बनाएको छैन डाओ थ्योरी अनुसारले, तर ट्रेन्ड लाइनमा हेर्ने हो भने चाहिँ नयाँ हायर लो बनाएको देख्न सकिन्छ। अब यसमा तपाईँहरूले माइक्रो फाइनेन्सको स्टकहरू चाहिँ अलिकति माथि जाँदाखेरि तपाईँहरूले यो ट्रेन्ड लाइनको आसपासमा, त्यो भनेको 5177को आसपासमा नेगेटिभ क्यान्डलहरू फर्मेसन हुन्छन् भने चाहिँ एक लेभलमा निस्किनु उपयुक्त हुन्छ है। यहाँबाट फेरि तल आउने एक राउन्ड यो जोनसम्म आउन सक्ने सम्भावना हुन्छ। होइन यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ ब्रेकआउट पछि तपाईँहरूले एकचोटि रिटेस्ट आउँछ, त्यतिखेर फेरि इन्ट्रीको लागि हेर्न पनि सक्नुहुन्छ, अथवा यहाँबाट अहिले यो टार्गेट लिएर जानुहोस्, यहाँबाट ब्रेकआउट भयो ठिक छ, रिटेस्टको लागि आउँछ, त्यो बेला निस्किँदा पनि भयो, पर्खिँदा पनि भयो। होइन भने एक लेभलमा तल झर्न सक्ने सम्भावनाहरू यो ट्रेन्ड लाइनको आसपासमा पुग्दाखेरि चाहिँ तपाईँहरू अलिकति केयरफुल्ली हुनुपर्ने देखिन्छ। त्यस्तै नन लाइफको कुरा गर्ने हो भने नन लाइफ पनि क्लियर डाउन ट्रेन्डमा छ, नयाँ लोवर लो र लोवर हाई बनाउँदै तल झरिराखेको छ भनेपछि तपाईँहरू यो अब मार्केट यहाँबाट फर्किँदाखेरि यो ट्रेन्ड लाइन 12,803 को आसपासमा पुग्दाखेरि नेगेटिभ क्यान्डलहरू फर्मेसन हुन्छन्, त्यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिन सक्दैन भने तपाईँहरू एक लेभलमा निस्किनु उपयुक्त हुन्छ र तल फेरि नयाँ लोलाई कुरेर इन्ट्री गर्नु उपयुक्त हुन्छ। अहिले तपाईँहरू इन्ट्री लिनु हुन्छ भने चाहिँ यही 12,700 को आसपासको नै टार्गेट लिएर जानुहोस्। होइन यसलाई त्यहाँबाट ब्रेकआउट दिन्छ र रिटेस्ट गरेर माथि जान्छ भने चाहिँ त्यसलाई दिगो अप ट्रेन्डको रूपमा फेरि नयाँ अप ट्रेन्डको रूपमा बुझ्न सकिन्छ है त। त्यस्तै अदर सेक्टर हेर्ने हो भने एकदम बुलिस छ। तपाईँहरूलाई मैले डेली टाइम फ्रेममा पनि अपडेटमा पनि भनिरहेको छु, यो ट्रेन्ड लाइनको आसपासमा सपोर्ट लिन फेरि आइरहेछ भनेपछि तपाईँहरूले निर्धक्क रूपमा राम्रो स्टकहरूमा इन्ट्री लिन सकिन्छ। एकदम बुलिस लयमा छ, यसमा कुनै कुरा गर्नै परेन। डेली टाइम फ्रेममा पनि राम्रो सेटअप छ र विकलीमा पनि राम्रो सेटअप देख्न सकिन्छ। त्यसै गरी ट्रेडिङ सेक्टरमा हेर्ने हो भने ट्रेडिङ सेक्टर पनि एकदम अप ट्रेन्डमा छ। तलदेखि नै लोवर हाई र हायर हाईको श्रृङ्खलाबद्ध रूपमा माथि गइराखेको छ भनेपछि यो पालि पनि यही ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर माथि गएको छ भनेपछि फेरि पनि एकपल्ट नयाँ हाईको अपेक्षा गर्न सकिन्छ है त। अहिले तत्कालको लागि यही जोन नै रेसिस्टेन्स जोन छ, तर यसलाई ब्रेकआउट दिएर यसले नयाँ हाई बनाउन सक्ने सम्भावनाहरू चाहिँ तत्काल बेसी देखिन्छ है। यही ट्रेन्ड लाइनलाई नै सपोर्ट दिएर जाँदै गर्दाखेरि पहिलादेखि नै नयाँ हाई बनाइराखेको छ र अहिले मार्केट पनि अप ट्रेन्डमा भएको कारणले यसले पनि नयाँ हाईहरू बनाउने सम्भावना प्रबल रहन्छ। तपाईँहरूले घटेको बेलामा यो ट्रेन्ड लाइनको आसपासमा आउँदाखेरि ट्रेडहरू लिन सक्नुहुन्छ। यति नै भने साथीहरू, जो साथीहरू नयाँ हुनुहुन्छ फेरि पनि भने सब्सक्राइब गरिदिनु होला। जो पुराना साथीहरू हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। हाम्रो अपडेटहरू, नयाँ अरू खालका भिडियोहरू पनि, इन्फर्मेटिभ भिडियोहरू पनि बनाउने कोसिस गरिरहेको छु, बनाइराखेको छु। त्यसको लागि पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सल्लाह सुझाव छन् भने अथवा केही क्वेसनहरू छन् भने पनि कमेन्ट गरिदिनु होला। धन्यवाद।